मेरो ममको पनि स्पेसल वान हो यो। तपाईंले आफ्नो स्पेसल वानलाई कहिले घर लग्ने त?
Suzuki, Burgman Street, the special one.
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
Suzuki, Burgman Street presents Nepgasm Comedy.
नमस्ते सबैजनालाई, के छ हालखबर? साँच्चीकै ठिक छ? नेपालीहरू भएपछि होइन कहिले ठिक हुनै सक्दैन क्या नेपालीको हालखबर भनेको होइन। नेपाली भनेको जहिले तनावमा हो क्या, जो देख्यो त्यही तनावमा होइन। जसलाई पनि के छ यार भनेर सोध्यो भने मेरो त बबाल छ, चकाचक छ भनेर कसैले भन्दैन क्या। के तनाव छ यार, यस्तै त हो नि भन्छ होइन। ठिक छ भने मान्छेको पनि बोलीमा मात्र ठिक छ हुन्छ क्या, अनुहारमा हुँदैन क्या। ठिक छ भनेपछि ठिक छ यार हुनुपर्ने नि, ठिक छ यार अब के हुनु, ठिकै त छ होइन, त्यस्तो हुन्छ क्या। नेपालीहरूलाई होइन तनाव र चुनावले कहिले पनि छाड्दैन क्या, जहिले तनाव जहिले चुनाव होइन। यो टेन्सन र अधिवेशन भनेको फेसनै भइसक्यो क्या नेपालमा होइन। जहिले तनाव जहिले तनाव। यसो हेर्छु होइन, खुसी कोही पनि देख्दिनँ क्या म होइन। नेपालीहरू खुसी हुनको लागि होइन विदेशको भिजै लाग्नुपर्छ क्या, त्यो पनि विदेश पुगेपछि दुखी नै हुन्छन् होइन। अनि म यसो हेर्छु होइन, अनि एकदम रिसर्च गरेँ क्या मैले, खुसी आखिरमा नेपालमा को छ त भनेर यसो रिसर्च गरेको होइन। सधैँ खुसी भनेको त्यही एउटा सामा खुसी मात्र रहेछ क्या, नत्र सब तनावमा होइन। अनि मान्छेलाई तनाव पनि अनेक किसिमको आउँछ क्या, त्यो नेपालीहरूलाई जस्तो युनिक तनाव होइन कसैलाई पनि हुँदैन क्या। अचम्म अचम्मको तनाव आइरहेको हुन्छ क्या होइन। अस्ति रिसेन्टली मलाई फेरि एउटा एकदम तनाववाला त्यो चिज आयो क्या, मेरो साथी रमेश अङ्कलको छोरोको होइन, रमेश अङ्कलको छोरोको गर्लफ्रेन्डको बर्थडे होइन। अब त्यसको बर्थडेमा मलाई तनाव क्या होइन। अब आफ्नो बर्थडेमा त तनाव हुन्छ हुन्छ होइन, अर्काको बर्थडेमा समेत तनाव भइरहेको छ क्या मलाई होइन। रमेश अङ्कलको छोरो आएर मलाई के भन्छ भने, दोस हेर न वनस्पति बेबले होइन मलाई बर्थडेमा बोलाएको छ होइन, घरमै बोलाइदियो, तनाव भयो दोस होइन। त्यसलाई पनि तनाव छ क्या, तनाव भयो दोस होइन, तिमी पनि सँगै साथी हिँड्यौ न भनेर भन्छ होइन। बिहे भए पो जाने त होइन, बर्थडेमा त किन जानु यार, त्यहाँमाथि तेरो गर्लफ्रेन्ड घरमा हुँदैन यार भनेको, हिँड न दोस त्यहाँ चुवाक चुवाक बुलेट बुलेट केटीहरू पनि आउँछ अरे। खासै खासै जान त मन थिएन, त्यही पनि बर्थडेको दिनमा अब गइदिउँ न त भनेर सोचेँ होइन। अनि जान त जाने होइन, के लगिदिनु त उसलाई होइन, अब बर्थडेको बेलामा लगेर के अब दिने त भनेर भनेको, के दिने दोस्त, त्यो शुभकामना र आशीर्वाद त दिने हो। यसो मिलेसम्म सेटिङ मिलेसम्म यसो कुनातिर गएर यसो चुप्पासम्म दिने भन्छ है बर्थडे गिफ्ट। अब उसलाई त्यो त तैँले पो दिने हो त, अनि मैले पनि त्यही दिँदाखेरि मान्ला त फेरि भनेर भनेको होइन। ए दोस्त तिमी अर्काको गर्लफ्रेन्डलाई त्यहाँ ओठ लाउने कुरा नगर है रे भन्छ होइन। ओठ लाउने कि आँखा लाउने भनेको चुप्पा खाएपछि त ओठै लाउने त हो नि दोस्त रे होइन। अनि म त्यस्तो गरिदिनु चाहिँ भयो भने भाउजू हो होइन, म त्यस्तो गर्दिनँ भनेर भने होइन। अनि भए पनि केही त लगिदिनु पऱ्यो नि त होइन, गिफ्ट त लगिदिनु पऱ्यो, नत्र खाली हातै गयो भने त बेजत हुन्छ नि त त्यहाँनिर होइन। त्यसपछि के लगिदिने त, केही उसले माग्या होला नि त गिफ्ट तँलाई यो चाहिँ ल्याइदिनु भनेर भन्या होला नि त भनेर भनेको, ए दोस्त त्यसको गिफ्टको त्यहाँनिर मैले डिमान्ड पुरा गर्न थालेँ भने मेरो सम्पत्ति सिद्धिन्छ दोस्त होइन। मलाई त्यसले पठाएको इन्स्टाग्राममा एउटा पोस्ट पठाएको होइन, 20,000को मेकअपको किट पठाइरहेको छ नि त्यसले होइन। त्यसको अनुहार हेर्दा 2 रुपियाँको सिक्का जस्तो छ, 20 त्यसलाई म 20,000को मेकअप रे होइन। अब त्यो हेरेको छु दोस्त होइन, त्यो पोस्ट हेर्दाखेरि त्यो रातो माटो पहेँलो माटो हरियो माटो त्यो अलिअलि छ होइन। अब त्यसको त्यो अनुहार पनि ठुलो छ, त्यसले पुग्छ जस्तो लागेन दोस्त होइन। त्यही भएर मैले होइन अलिकति कमेरो किनेर ल्याएछ दोस्त होइन, रातो माटो।
अलिकति त्यो बेसार सेसार मुसेर डल्लो बनाएको छ, यो दुइटा लगेर डल भन्छ होइन। अनि त्यो मेकअप किटमा ब्रस पनि सानो, यत्रो सानो खालको, त्यही भएर टुथब्रसै किनिदिएको छ होइन, इम्प्रेस होस् भनेर। त्यसपछि ऐना पनि एकदम सानो त्यसको होइन। अब त्यो मेकअप गर्दाखेरि एउटा आँखा हेरेपछि अर्को आँखा हेर्न नमिल्ने ऐना होइन, ठुलो खालको ऐना किनिदिएको छ, म त्यही लगेर दिन्छु, यताउता 2500 3000 सल्टिन्छ दोस्त भने है। अनि त्यसपछि अब ल बर्थडेमा गइदिउँ न त, अब गिफ्ट सिफ्टको पनि व्यवस्था भइसकेको छ भनेर होइन, अब बर्थडेमा जाने कुरा भयो क्या। अनि बिहान कुरा भएको थियो, बेलुका रमेश अङ्कलको छोरो मेरो घरमै आइपुग्यो होइन, सँगै जानुपर्छ भनेर। अनि बेलुका रमेश अङ्कलको छोरो आयो। अनि त्यो दिन चाहिँ अब मलाई किन किन बेग्लै बेग्लै तनावहरू भइरहेको थियो क्या। त्यो हुन्छ नि बिहानैदेखि जे कुरा पनि बिग्रिने टाइपको क्या होइन, जे कुरा पनि बिग्रिने टाइपको मात्र भइरहेको थियो क्या होइन। अनि त्यो निस्किनु अगाडि पनि त्यस्तै त्यस्तै भयो क्या। अब जाडो हुन्छ होइन, बेलुकाको पार्टी भनेर अलिक न्यानो न्यानो लुगा लगाएर होइन बसिसकेको थिएँ म। अनि निस्किनु अगाडि एकचोटि चाहिँ अब टोइलेट जानु पऱ्यो भनेर होइन पिसाब फेर्न गएँ क्या। पिसाब फेर्न गएर चेन लगाइसकेपछि तुरुक्क भयो क्या होइन, बाहिर न्यानो भए पनि भित्र चिसो क्या होइन, तनाव भयो होइन। यो त अलिकति ब्याड ओमेन ब्याड ओमेन जस्तो लाग्यो क्या, त्यही पनि केही छैन भनेर होइन। अनि टक्क ज्याकेटको चेन होइन लगाउनु पऱ्यो भनेर चेन स्वाट्ट लगाएँ होइन, डल्लो माथि पुग्यो तल वाङ्गै क्या होइन, नेपालको बाटो जस्तै क्या, बन्दै गइरहेछ होइन, भत्किँदै गइरहेछ क्या माथि पुग्दा त है। तनाव क्या मलाई किन किन भित्रैदेखि आज चाहिँ केही कुरा बिग्रिन्छ केही कुरा बिग्रिन्छ जस्तो लागिरहेको थियो क्या होइन। अब म बर्थडेमा सेटिङ मिलाउनु जान लाग्यो होइन, पहिल्यैदेखि सेटिङ बिग्रिरहेको छ आफ्नो होइन, के गर्ने के गर्ने क्या, त्यो माइन्डै हुन्छ नि कहिलेकाहीँ ब्याड भाइब आइरहेको हुन्छ नि, त्यस्तै भइरहेको क्या। त्यसपछि केही हुँदैन होला, एकदम कुल डाउन हुँ भनेर होइन। त्यसपछि ठ्याक्क निस्किनु लागेको बेला जुत्ता लाउनु लाग्यो होइन, तुनै गाँठो पऱ्यो क्या। त्यो कहिलेकाहीँ हुन्छ नि त्यो तुना क्या डेन्जरै गाँठो पर्ने क्या, खोल्न खोजिरहेको छु 7 मिनट भइसक्यो होइन, त्यो निस्किँदै निस्किँदैन जति नङ्गाड्दा पनि। रमेश अङ्कलको छोरो ए दोस्त छिटो गर नि तिमी कति त्यो गरेर यार भने, यहाँ मुला गाँठो परिसक्यो तुना भनेको, खोइ ल्याऊ दोस्त म गरिदिन्छु भनेर दाँतैले खोल्न लाग्दै क्या त्यसले त, यहाँ ल्याऊ दोस्त भनेर दाँतैले खोल्न लाग्यो, बिहोस है रमेश अङ्कलको छोरो। के थियो त्यस्तो होइन, बिहोस होइन, पानी सानी छम्केर उठायो क्या, के भयो तँलाई भनेर भनेको, दोस्त यार यो कहाँको जुत्ता यार दोस्त, कडा डिडो रहेछ यसले त यार, खतरा रहेछ जुत्ता भन्छ है। या मुला त्यो कुरा छोडिदियो, तुना निकालिस् भनेको निकाले दोस्त रे होइन। अनि तुना सुना लाएर गइयो रमेश अङ्कलको छोरोको गर्लफ्रेन्डको घरमा है, घर पनि दामी खालको थियो क्या उसको है। भित्र गयो होइन, चुवाक चुवाक केटीहरू छन् होइन, मान्छेहरू टन्नै छन् होइन, सबै हाई हाई हेलो गर्दै छिर्यो क्या भित्र। अनि अब बर्थडेमा एकछिन गफसफ गरेर बसिरहेको थियौँ होइन, ठ्याक्क अब त्यो केक काट्ने बेला हुन लाग्यो क्या। अब बर्थडेमा नर्मली होइन 8 8:30 कति बजिसकेको थियो, ठ्याक्क केक काट्ने बेला हुन लाग्यो होइन, ठ्याक्क केक काट्ने टाइम र पेट काट्ने टाइम एकैचोटि भइदियो क्या। अब त्यहाँ केक काट्न रेडी छ, यहाँ आफ्नो पेट काटेर हैरान भयो क्या एक्कासी है। मलाई पहिल्यै लागिरहेको थियो केही खराब हुनेवाला छ भनेर, त्यही पनि अब केक काटुन्जेल त बसौँ भनेर होइन यत्तिकै रट्ठ परेर बसिरहेको छु क्या म, नत्र त जान्छ भनेर होइन। अनि त्यसपछि अब त्यो केक काटिरहेको छ, ह्याप्पी बर्थडे गरिरहेको छु होइन, टु you अन्तैबाट निस्क्यो क्या। अब टु you अन्तैबाट निस्क्यो, ए ह्याप्पी बर्थडे गरेर अनि केक सेक काटेँ होइन। त्यसपछि तिमीहरू एकछिन बस्दै गर ल, म एकैछिन जान्छु यार, एउटा इमर्जेन्सी फोन आयो भनेर होइन, फोन निकालेर जबरजस्ती गएँ, फोन पनि आएको छैन। त्यसपछि टोइलेट गएँ होइन, टोइलेट गएर बसेँ होइन, अब आनन्द क्या होइन। अब आजकल टोइलेटमा फेरि कस्तो हुन्छ भने नि, यो हतियार बोकेर युद्ध गएको सिपाही र होइन मोबाइल बोकेर टोइलेट पस्या मान्छे कतिखेर आउँछ कसैलाई थाहा हुँदैन है। गएँ होइन, त्यो गइसकेपछि त्यो आनन्द हुन्छ नि, त्यो एउटा स्वर्गीय आनन्द क्या, त्यो पिसाब च्यापिरहेको बेला पिसाब फेर्नु होइन, दिशा च्यापिरहेको बेला दिशा गर्नुको आनन्द बेग्लै हुने क्या। फेरि यो कस्तो हुँदो रहेछ भने नि यसको साइकोलोजी चाहिँ होइन, त्यो कोठाबाट बाहिर निस्के माथिपट्टि रहेछ टोइलेट होइन, अनि त्यो जति जति टोइलेटको नजिक गयो त्यति त्यति च्याप्दै जाने क्या होइन, एउटा पाइला भन्दा अर्को पाइला गाह्रो भइरहेछ क्या होइन, जति जति नजिक गयो त्यति त्यति प्रेसर बढ्दै जाने क्या। त्यहाँ गएँ आनन्दले बसेँ होइन, प्यान रहेछ होइन, मजा आयो क्या है, आनन्दले खुट्टा निदाउन्जेलसम्म बसेँ म होइन आनन्दले। अनि त्यसपछि लौ नि त अब आनन्द भयो भनेर होइन यसो पखाल पुखुल पारेर होइन जुरुक्क उठेँ होइन, अनि प्यान्ट स्यान्ट यसो मिलाएर यसो हेर्छु होइन, जाम भइरहेछ क्या त्यहाँनिर अब है, तनाव है। अब अर्काको घरमा गएको छ होइन, टोइलेट जाम भइरहेछ, अलिअलि जाम भइरहेछ, त्यसपछि केही फरक पर्दैन, लट्ठी सट्ठीले घोचेर अथवा पम्प सम्पले होइन यहाँ दिएपछि जान्छ जस्तो भयो क्या मलाई। यसो हेर्छु न पम्प छ न लट्ठी छ है, त्यो जाम हटाउने खालको त केही छैन क्या। यसो सोचेँ त्यहाँनिर रातो बाल्टी रहेछ, एक बाल्टी पानी भर्छु होइन, पानी ख्वाल्ला हाल्छु सिधै गइहाल्छ नि, नर्मल चिज हो भनेर होइन, टक्क पानी सानी भऱ्यो होइन, एक बाल्टी पानी ख्वाल्ला हालेको होइन, पहिला अलिअलि मात्र पानी जमिरहेको होइन, त्यो एक बाल्टी पानी हाल्छु त खुट्टा टेक्ने ठाउँसम्म क्या, टिलपिल टिलपिल है, झन् तनाव भयो क्या। त्यो हाइवेतिर होइन, होटेलतिर होइन, त्यो तेलमा पकौडा तैरिरहेको हुन्छ नि होइन, लगभग सेम सिनारियो थियो है। तनाव भयो क्या, ल माथिसम्मै जाम भइसक्यो है, के गर्ने के गर्ने क्या। अब जाम भने त्यहाँ जामले जान दिएन है, निस्किनु पर्ने है। तनाव भयो, अब के गर्ने के गर्ने क्या, के आइडिया लाउने के आइडिया लाउने है। अब त्यहाँ केही पनि छैन, अब लास्ट तनाव भयो। अनि त्यसपछि अब त्यहाँ यताउता केही चिजहरू होइन प्रयोग गर्न सकिन्छ कि भनेर हेरेँ क्या। स्याम्पू छ, साबुन छ होइन, सरफ छ। अब यो चिजहरूले त जाम जाँदैन होइन, के गर्ने के गर्ने यसो सोचेँ। अब सरफ हाल्नु पऱ्यो क्या होइन, किनभने सरफले कस्तो कस्तो लुगा त ढाडिन्छ होइन, अलिकति सरफ हालेपछि ढाडिन्छ गइहाल्छ भन्ने सोचेँ क्या होइन। त्यसपछि सरफ हालेँ होइन, झन् फिजै फिज माथि आएर बाथ टब जस्तो देखियो क्या है। जाम खुल्ने सङ्केतै छैन क्या। अब त्यहाँनिर तनाव क्या, म टुक्रुक्क बसेर हेरिरहेको छु अब कहिले जाला त यो है, जाम खुल्ने सङ्केतै छैन। त्यो अलिअलि गइरहेछ क्या, त्यो हुन्छ नि त्यो चक्र घुम्छ नि, सुइँ घुम्दै घुम्दै गइरहेछ होइन। अब त्यो पानी सुकुन्जेलसम्ममा वनस्पति भेपको अर्को बर्थडे आइसक्छ है, एक वर्ष कुरेर बस्ने अवस्था पनि भएन क्या। अब दह्रो बेजत हुनेवाला भयो मेरो, बिहानैदेखि एकदम केही नराम्रो होला जस्तो लागिरहेको थियो। अब दह्रो बेजत हुने भयो, के गर्ने के गर्ने। अब अरूको अगाडि बेजत हुनुभन्दा त आफ्नै मात्र बेजत होस् होइन, जे पर्ला पर्ला। अब टक्क हात सात छुर्किन्छु होइन, दाहिने हात चाहिँ प्रयोग गर्दिनँ, देब्रे हातैले होइन, किन पखाल्न हुन्छ निकाल्न हुँदैन होइन, जसरी साबुन पानीले त्यही भने खाने हात होइन होइन, जसरी पनि अब साबुन पानीले धुने नै हो, अरूले थाहै पाउँदैन नभनुन्जेलसम्म भनेर होइन। टक्क अब चाहिँ जे पर्ला पर्ला इज्जत त जोगाउनै पर्छ भइरह्यो भनेर होइन, हात सात छुर्केर होइन हात लग्न मात्र लाग्थ्यो, बाहिर ढोकामा ढक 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 आवाज आयो क्या, सातो गयो है, ल बर्बाद। अब त्यहाँ के गर्ने के गर्ने, को आयो को आयो है, अनि को हो भनेर भने धन्न मेरै साथी रमेश अङ्कलको छोरो रहेछ है। रमेश अङ्कलको छोरो त्यहाँनिर ए दोस्त निस्किने बेला भएन भनेर भन्छ होइन, निस्किनु त अघि निस्किसकेँ होइन, यहाँ जाने बेला चाहिँ भएको छैन भनेर भन्छु क्या होइन, निस्किन त अघि निस्कियो जाने बित्तिकै होइन। ए दोस्त छिटो गर न मलाई हतार भइसक्यो यार भनेर भन्छ, तँलाई भन्दा धेरै हतार मलाई भइरहेछ यहाँ भनेर भन्छु होइन। के भयो दोस्त तिमीलाई त अघिदेखि छिर्या, तिमी पखालै लाग्यो क्या भन्छ है, पखाल लाग्यो भए त यत्रो टेन्सनै हुँदैन थियो नि होइन। के गर्ने के गर्ने भयो क्या। त्यसपछि होइन कसैलाई त सेयर गर्नुपर्छ होइन, त्योसँग केही आइडिया हुनसक्छ भनेर होइन। अब भित्रैबाट तँलाई एउटा कुरा भन्छु हाँस्दा पनि नहाँस अनि कसैलाई भन्दा पनि नभन है भनेर भने, ए दोस्त भन न तिमी चिन्तै गर्नु पर्दैन, के भयो भन दोस्त, कतै च्याप्या हो भनेर भन्यो। त्यस्तो होइन क्या, च्याप्न त अघि नै च्याप्या थियो होइन, यहाँ तनाव भयो क्या एउटा भनेको के भयो भन न दोस्त भनेर भने होइन, यहाँ भित्रै आइज अनि म तँलाई भन्छु भनेर होइन चुकुल खोलेँ होइन, अनि त्यसलाई भित्रै छिराएँ होइन, त्यही ढक्यो अब दोस्त के हो यो गरेर होइन। मान्छेहरूले मलाई स्टोनर स्टोनर भन्छ होइन, रियल स्टोनर त तिमी रहेछ नि दोस्त होइन, पुरै ढुङ्गै पुरै ढुङ्गै निकाले जस्तो छ त दोस्त तिमीले त यो के हो यस्तो भनेर भन्छ है। अब रमेश अङ्कलको छोरो मभन्दा बढी तनावमा क्या त्यहाँनिर है। अब मेरो त को न को होइन, रमेश अङ्कलको छोरोको त अब गर्लफ्रेन्डको घर होइन, भोलिको दिनमा त्यो रमेश अङ्कलको छोरोको साथी आएको थियो टोइलेट पुरै जाम बनाएर गइदियो भनेर त्यसको बेजत हुन्छ है। रमेश अङ्कलको छोरो तनावमा आयो क्या, ल दोस्त अब यो त के गर्ने यार, पम्प पनि छैन केही पनि छैन होइन, अब हात हालौँ भने पनि नमिल्ने गर्दैछ है। त्यो आइडिया मैले अघि सोचिवरी क्यान्सल भइसक्यो भनेर भन्यो क्या। ल दोस्त यार तिमीले त बर्बादै गर्यो नि यार, के गरे यार दोस्त यार, अब यो त जसरी भए पनि हटाउनु पऱ्यो नि दोस्त भनेर भन्यो है। अब मलाई त थाहा छैन यार, अब तँ के आइडिया लाउँछस् होइन, तँ अलिक दिमाग भएको मान्छे होइन, अब केही न केही चाहिँ गर्नुपर्छ भनेर भने क्या मैले त्यसलाई होइन। ल दोस्त तिमी चिन्ता नगर होइन, यो जाम हटाउनु भयो अब मसँग यसो लिङ्क भएको मान्छेलाई म फोन गर्छु नि भनेर होइन। अब त्यसले फोन घुमाउनु थाल्यो क्या होइन, टक्क एकजनालाई फोन गरेर होइन, ओ दोस्त कहाँ हो तिमी, ए यहाँ सुन न यहाँ जाम पऱ्यो क्या एक ठाउँमा होइन, तिमीले यो हटाइदिनु पऱ्यो अरे होइन। कुन ठाउँ कुन बाटोमा भनेको छ, बाटोमा होइन टोइलेटमा अरे होइन। ट्राफिकलाई फोन गरेर रहेछ है। ट्राफिकले उल्टै गाली गर्यो त्यसलाई होइन, भोलि जहाँ भेट्यो त्यहीँ चिट काटिदिन्छु तेरो केही नगरी पनि भनेर होइन राखिदियो क्या। अब त्यसपछि ए कहाँ ट्राफिकलाई फोन गरेर त यार जाम खुल्छ भनेर भन्यो क्या होइन। ए दोस्त यो त के गर्ने त यार, यो त तनाव भयो दोस्त होइन, एकचोटि युट्युबतिर हेरौँ न होइन, युट्युबतिर बा केही टिप्स एन्ड ट्रिक्स भेटिन्छ कि भनेर होइन। अनि युट्युबमा हेर्न थालेँ क्या, युट्युबमा how to remove jam from toilet in emergency भनेर क्या होइन, भिडियोहरू आयो पहिले मिलियन मिलियन भ्युज क्या होइन। जे होस् विश्वमा त्यो तनाव भोग्ने म एकजना मात्र होइन रहेछ भनेर चाहिँ एकछिन खुसी भयो क्या होइन, म एकजना मात्र त होइन रहेछ नि त भनेर क्या होइन। अनि हेर्छु होइन भिडियोहरूमा अब त्यो बेकिङ सोडा हाल रे होइन, त्यसपछि त्यो बोतल काटेर के के गर्ने, अब त्यो अवस्था छैन क्या त्यहाँनिर त, बिजोगै छ होइन। इन्डियनहरूको भिडियो आइरहेछ, बिना टोयलेट फोड़े और तोड़े लैट्रिन का जाम कैसे हटाए भन्नेवालाहरू छ है। तिनीहरूले पनि काम गर्ला जस्तो लागेन क्या। अब त्यो के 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 बनाएर होइन, त्यो लट्ठी लिएर आएर बोतल लिएर आएर डिआइवाईहरू खालको मात्र छ क्या। के गर्ने के गर्ने लास्ट तनाव भयो क्या। अब रमेश अङ्कलको छोरोले होइन दोस्त यसो यस्तो भएन, एकचोटि गुगलमा पनि हेर्नु पऱ्यो भनेर होइन, अब प्लम्बर बोलाउने हो दोस्त होइन, the best plumber in the world भनेर सर्च गरौँ होइन, जो छ त्यसलाई बोलाउँछु दोस्त म हुँदा चिन्ता नगर न भनेर भने क्या। भित्रबाट अब चुकुल लाएर बसिरहेको छ हामी होइन। त्यसपछि अब गुगलमा सर्च गरेँ क्या the best plumber in the world भनेर होइन। फर्स्ट लिङ्क आयो, भिडियो खोलेर हेरेँ होइन, अर्कैको भिडियो आउँछ है, प्लम्बर त अर्कै छ क्या, झ्यालबाट लुसुक्क छिर्नेवाला प्लम्बरको भिडियो आउँछ। अनि ए यो भयो भने त यसले त काम गर्दैन त, यो त अर्कै काम गर्नेवाला हो, यसले त्यो प्लम्बिङ स्लम्बिङ यस्तो जाम खुलाउने होइन भनेर भने क्या। अब त्यस्तो त्यो जोनी सोनीले त अब हुनेवाला छैन नि त होइन। अब त्यसलाई भने क्या, हेर केही त आइडिया निकाल्न यार, तँ जस्तो खतरा मान्छेले मलाई केही यसो तिगडम लगाएर त केही त आइडिया निकाल्न भनेर भनेको। हेर दोस्त होइन, तिम्रो यो दिशा नै दशा बनेर निस्क्यो दोस्त होइन। अब तिम्रो यो दिशाले गर्दाखेरि मेरो मायालाई कुन दिशातर्फ लान्छ भन्ने कुरैमै म कन्फ्युज भइसक्यो होइन। अब तिमीले गर्दाखेरि मेरै यहाँ तनाव होला जस्तो छ दोस्त, तिम्रो यो समस्या कहाँबाट सुरु भयो दोस्त होइन, पहिला त्यो भन होइन, त्यसपछि समस्याबाटै समाधान निस्किन्छ दोस्त, तिम्रो समस्या सुनाऊ भनेर भने क्या। समस्या त के हुनु नि यार, त्यही अब केक काट्ने बेला पेट कटक्क काट्यो होइन, त्यसपछि आएँ मजाले मोबाइल चलाएर बसिरहेको थिएँ होइन, अनि त्यसपछि टक्क अब यताउता पखाल पुखुल पारेर उठेँ, एकछिन एकछिन दोस्त अगाडि के गरेँ अरे, अगाडि दिशा गरेर होइन, त्यो दिशा गरेर के गरिरहेको थिएँ दोस्त, मोबाइल चलाइरहेको थिएँ। ओ ल दोस्त मलाई खतरा आइडिया आयो दोस्त, खतरा आइडिया आयो अरे होइन। अनि कस्तो मोबाइलबाट कसरी के हुन्छ भन्न भनेर भनेको, यहाँ सुन दोस्त होइन, यो मेरो मोबाइल छ नि दोस्त होइन, अब तिम्रो कस्तो त्यो चाइनिज थोत्रो मलाई थाहा छैन होइन, मेरो यो दोस्त IP68 water रेसिस्टेन्टवाला मोबाइल हो दोस्त रे होइन। अनि त्यो त हो, अनि के हुन्छ त्यसले अब दोस्त के गर्ने भन्दा दोस्त होइन, टक्क तिम्रो त्यो मैले बिहान जुत्ताको टुना निकालेको थियो नि दोस्त होइन, हो त्यो टुना र होइन यहाँ मोबाइलले दोस्त होइन अब यो जाम खुल्छ दोस्त रे होइन। तुना मुनाले खोल्ने भए पनि ल हो भन्नु, तुना र मोबाइलले कसरी खुल्छ भनेर भने क्या होइन। त्यही त हो त दोस्त, दिमाग चाहिन्छ त्यसको लागि दोस्त होइन। अब के गर्ने भन्दा दोस्त होइन, मेरो यो मोबाइल वाटर प्रुफ हो दोस्त होइन, टक्क त्यो टुनामा होइन मोबाइल गाँठो पारेर होइन कडा तरिकाले बाँध्ने होइन, तिम्रो टुनामा कति स्ट्रङ गाँठो पर्छ मलाई थाहा छ दोस्त, बिहानै थाहा भइसक्यो होइन। अब त्यो निस्किनेवाला छन्, टक्क मोबाइल होइन दोस्त गाँठो पार्ने होइन, त्यसपछि मोबाइल भाइब्रेसन मोडमा राख्ने दोस्त होइन, टक्क म बिस्तारी बिस्तारी होइन त्यो मोबाइल त्यहाँ त्यो दुलोतिर होइन झार्छु दोस्त होइन। टक्क त्यहाँ पुगिसकेपछि तिमीले फोन गर्ने दोस्त मलाई होइन, फोन गरिसकेपछि मोबाइलमा भाइब्रेसन त आउँछ दोस्त होइन, त्यो भाइब्रेसन त आउँछ दोस्त होइन। त्यसपछि भाइब्रेसन आएपछि मोबाइल के हुन्छ थाहा छ दोस्त, ठर्र हुन्छ होइन। तर त्यो फोन गर्ने बेला चाहिँ हामी अलिक पर पर बस्न पर्छ है दोस्त, त्यो ठर्केर छिट्टा उछिटिन सक्छ। ए गजब आइडिया लिएर आइस त तैँले त यार, ल त्यसै गरौँ भनेर होइन। अब ठ्याक्क होइन त्यो तुना सुना बाँधेर होइन मोबाइल टक्क रमेश अङ्कलको छोरोले चोबाल्यो होइन, त्यसको त्यो सिल्भर रङमा किने मोबाइल गोल्डन भयो है। अनि त्यसपछि मैले फोन गरेँ क्या होइन, घुइँ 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 सुई सुई होइन गयो जाम है। अब जाम गयो होइन, त्यही पनि अलिअलि अंश बाँकी भयो क्या त्यहाँनिर होइन। जाम गइसकेपछि पनि त्यो ठ्याक्क चिप्लिने ठाउँमा हुन्छ नि त्यो चन्दन लास त पिलित्त अलिकति बाँकी भयो, पिलित्त बाँकी भयो होइन। अब के गर्ने होइन, कत्रो कत्रो समस्या त हल भइसक्यो होइन। ए दोस्त टेट्रो टेट्रो चिज त गयो होइन, यसको तिमी चिन्तै नगर भनेर त्यही त्यो टोइलेटको चप्पलले यहाँ पुसेर हामी त्यहाँबाट निस्किदियौँ होइन। त्यो दिन धन्न इज्जत जोगियो क्या। त्यही भएर तपाईँहरू पनि यस्तो क्रियाकलाप गर्दाखेरि रमेश अङ्कलको छोरो जस्तो प्रोफेसनलको स्ट्रिक्ट सुपरभिजनमा मात्र मोबाइल चोप्ने काम गर्नुहोला। धन्यवाद। कस्तो घिनलाग्दो कुरा मात्र भयो है, गुए गुए कुरा मात्र भयो क्या। भात खाने मान्छेहरू। ल लाग्यो म घरतिर।